हेलो, गुड मर्निङ, नमस्ते, सेवा सेमुना। अनि म यहाँ सन्चै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको म मेरो डेली भ्लगमा उपस्थित भइसकेको छु। र आजको मेरो डेली भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ। र आज चाहिँ भने म फेरि मेरो गाउँठाउँबाट भिडियो स्टार्ट गरिसकेको छु। र आजको भिडियो के के मैले ल्याउन खोजेको छु भने हिजो चाहिँ टेम्पो ए कार र सफारी ठोकिएको छ, त्यही भिडियो म लिएर आउनेछु, त्यही भिडियो लिएर आउनेछु। र जुन भिडियो तपाईँहरूले हेरेर मनोरञ्जन गर्नुहोला अनि गल्ती कसको के हो पनि तपाईँहरूले कमेन्टमा भनिदिनु होला है त। आजको भिडियो चाहिँ त्यही हुनेछ, छोटो हुन्छ। आज चाहिँ म भिडियो धेरै लामो बनाउँदिनँ, तपाईँहरूको लागि त्यही भिडियो लिएर आउनेछु, हेरेर इन्जोय गर्नुहोला है त। यहाँ मासतिर चाहिँ सफारीले कारको चाकमा हानेको देखिरहेको थिएँ उँधो जाँदाखेरि, अहिले फर्किँदा छ कि छैन थियो भने म भिडियो गरेर तपाईँहरूलाई देखाइहाल्छु है त। पुलिसहरू भर्खर जाँदै थियो, के कस्तो हो। यही मासतिर 100 मिटर मासतिर यहाँ माथि त छ नि त छ 100 मिटर मासतिर यो सफारीहरू लापरवाही कुदाउँछ, रङ साइड गरेर कारको चाकमा हानिदिरहेछ। आउँदै गरेको कारलाई जाँदै गरेको सफारीले। हो यहाँनिर छ है, यहाँनिर। चाकैमा हान्दैछ।
लाइसेन्स त अहिले बनाएको छैन।
ए टाँसिरहेछ।
निस्किन्छ।
सबै छिरेछ।
यो सफारी अब चौकीमा लैजाउँ। अनि अब
कस्तो टायरै फुटाइदिएको आम्मामा।
कार त आफ्नै मलाई थाहा छ, म त लिएर घुमाउँदैन नि।
किन एउटा डिस्क पनि भेट्यो यो
भेट्यो?
कलर उकालो त्यत्रो फरक पर्दैन नि। जग छ, जग जग छ, जग उठाउने।
जगै छ कि
यो चाहिँ देउरालीको मसाने पुल, मसाने पुलमा सफारीले कारको यस्तो हालत बनाइदिएछ।
डिस्क जान्छ क्या, डिस्क जान्छ।
डिस्क त जान्छ यो त। यो त टायर, यो डिस्क खोलेर टायर लगेर बनाएर मात्रै हो।
त्यो होस् न, त्यो त्यतिकै होस्।
त्यति हो।
त्यही फोटोमा जस्तो छ त्यसो होस् न, किन उयो गर्ने?
ट्राफिक आउँदैन?
खोइ ट्राफिक आउँदैन रहेछ।
हो,
ए उहाँहरूले मिलाउने हो।
उहाँहरूले मुचुल्का उठाउने।
के त उहीँ भित्र गएर उ गर्नु कि अब कहाँ नगरिकन तपाईँहरूलाई फेरि भोलि फेरि उ होला भनेर। भित्र पनि त डिस्क छैन त।
तल जानुपर्छ। अनि जान्छ अब यो त्यो सफारीले जाँदै गर्नु होइन, हामी यो बनाएर ल्याइदिन्छौँ नि त। त्यो त बनाएर ल्याउनु पऱ्यो।
यो त नबनाइकन हुँदैन।
उयसमा
यो मेन चाहिँ
टायर र
यो त नि यो पुरै खोल्नु पऱ्यो नि, यही बनाउनु पऱ्यो नि होइन?
यो लाँदाखेरि यो डिस्क सबै गइहाल्यो भने फेरि झन् साह्रो
होइन, लाने होइन सल्लाह भनेको। अब सल्लाह त के आफू आफू बनाउनु होला।
यो यत्तिकै लान मिल्दैन, यो डिस्क भाँचिन्छ।
अब सफारीले बनाइदिने कुरा आउँदैन, सफारीकै भयो।
होइन अहिले त
ड्रम जान्छ नि दाइ।
यो ड्रम सब जान्छ। बनाउनु पर्छ भने अहिले त हुँदैन नि त।
त्यो मिल्छ त?
होइन यो त बनाइदिनु पऱ्यो नि। जसको गल्ती हो त्यसले हो नि त।
गल्ती जसको छ उसले
लाइसेन्स छैन?
लाइसेन्स कति
अहिले त गल्ती हेर्छ होइन सर?
लाइसेन्स छैन भने त नि उयो
ठुलो गाडीले अहिले त हेर्दैन, अहिले त जसको गल्ती छ त्यसले
हेर्दा यो त त्यो त देखिहाल्छ यहाँनिर। सँगै गाडी कहाँ यहीँबाट घुमाउने हो त नहेरी अन्त
यो सफारी यहाँदेखि घुमाउने भने यो कार
मै भेजा भएको हो दाइ।
आफू साइडमा आउँदा त हानिरहेछ।
अघि म आउँदाखेरि चाहिँ मैले
त्यही भएर जहाँदेखि भए पनि हाम्रो गाडी, यो गाडीको टायर यहीँदेखि हेर्नु घिसिरहेको छैन, यो टायर यताको हो यो, अनि यहाँ चाहिँ कहाँबाट हान्यो?
कहाँ यहाँबाट घुम्ने ठाउँै
होइन त्यो सफारी घुमेको सफारी
उसले चाहिँ ब्याक ल्याउँदाखेरि चाहिँ यहाँदेखि चाहिँ हानेको क्या, आफ्नै साइडमा आएको थियो त नि, बनाइन्छ नि त्यो त नि, हुन्छ।
सफारीकै गल्ती छ।
सफारीको यो 100% गल्ती छैन नि, त्यो कार त आफ्नै साइडमा आएको नि त नि।
यहाँबाट घुमाएको छ यहाँ घुमाउने नै होइन नि त, के घुमाउँदा हेर्नु पऱ्यो, त्यो त आफ्नै लाइनमा छ त सबै।
यो बनाउनु परिहाल्यो नि। यो कम्ता यो पहिला चाहिँ ठुलो गाडीको गल्ती थियो, अहिले त हुँदैन नि त, जसको गल्ती छ हो त्यसले हो, नेम चेन्ज भइसक्छ अहिले।
जाउँ न त त्यसमा तल।
तल गएर त्यो यो गाडी यो बनाउनु पर्छ।
सफारीले सबै बनाइदिनु पर्यो नि। अब कति जति लाग्छ, 15-20 हजार लाग्छ होला।
सफारीले चाहिँ टायर छ भने पनि टायर लाउनु त्यो डिस बिग्रिन्छ फेरि।
छैन अन्त यो
ल भिडियोलाई तपाईँहरूले हेरिहाल्नु भयो, दुर्घटना भएको, एक्सिडेन्ट भएको। खासमा चाहिँ त्यो मैले त्यो पुरै चाहिँ भिडियो मैले पुरै खिचिनँ, किनभने म जाँदाखेरि अलि हतारमा थिएँ, पेसेन्जर बोकेको थिएँ र फर्किँदाखेरि खिचेको भिडियो त्यो पनि अब सबै अब पुलिसहरू त्यो गाली गर्छ भनेर मैले चाहिँ खिचिनँ सबै है। र डर लाग्छ नि त, अहिले हामी त्यति साह्रो अनुभवी छैनौँ, त्यही भएर अलिकति डर लाग्छ। त्यही भएर खास चाहिँ त्यहाँ गल्ती चाहिँ सफारीकै छ। सफारीले चाहिँ खप्पै हानिदिएको छ पछाडिपट्टि, रोडभन्दा उतापट्टि, त्यो साइडभन्दा उतापट्टि गएर कारको टायर फुटाइदिएको छ अनि उता कारको चाहिँ चोक्टै लगिदिएको छ। त्यो भिडियो तपाईँहरूमा मैले देखाइसकेको छु र मेरो भिडियोलाई हेरेर तपाईँहरू सबैजनाले इन्जोय गर्नुभयो होला, माया गरिदिनु होला अझै धेरै भन्दै म तपाईँहरूको भिडियोमा पनि आउनेछु, आइपुग्नेछु। मलाई साथ सपोर्ट गरिदिनु होला भन्दै र मेरो भिडियोलाई हेरेर तपाईँहरूले फेरि फेरि तपाईँहरूलाई अझै नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने मलाई सब्सक्राइब गरेर मसँग जोडिनु होला। मेरो भिडियो मार्फत तपाईँहरूलाई मनोरञ्जन गराउने कोसिस काम मेरो भनौँ न। त्यही भएर तपाईँहरूले मेरो भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, त्यो अनि भिडियोलाई हेरिदिनु होला भन्दै आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, बाई बाई।